हामीसँग हुनुहुन्छ किड्स क्यापिटल सिजन 3 का विनर हुनुहुन्छ आर्जु श्रेष्ठ हुनुहुन्छ। बहिनीलाई स्वागत छ।
के
यो तपाईँलाई यो जित्नलाई कतिको गाह्रो पर्यो, कति दिन चाहिँ तपाईँले ट्रेनिङ गर्नुभयो यहाँनिर?
ट्रेनिङ त एक हप्ता जति गऱ्यो।
एक हप्ता। यो यस्तो कम्पिटिसन योभन्दा अगाडि कुनैमा जानु भएको थियो योभन्दा अगाडि वा जानु भएको थिएन?
गएको थिएन।
जानुभएको थिएन। कस्तो फिल भयो आज यहाँ विनिङ, तपाईँले विन गर्नुभयो, जित्नुभयो होइन? अरू कम्पिटिसनलाई, अरू कम्पिटिटरलाई चाहिँ कतिको प्रतिस्पर्धा गर्नु पर्यो होइन? तपाईँले कतिको मेहनत गर्नुभयो यसको लागि?
मेहनत त धेरै गरियो होइन। अब आज विनर भएको चाहिँ एकदम खुसी लागिरहेछ। अब फ्यामिलीले सपोर्ट दिनुभएको थियो, सबभन्दा धेरै त मम्मी अनि दादा अनि प्यारेन्ट्सहरू।
कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
7।
7मा पढ्दै हुनुहुन्छ। अब यस्तो तपाईँको यस्तो किड्स क्यापिटल जस्तो फेरि पनि जानुहुन्छ कि हुँदैन?
जान्छु।
जानुहुन्छ। खास यहाँनिर कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
यहाँ 24 जना।
24जना। तपाईँलाई चाहिँ ट्रेन चाहिँ कसले गर्नुभयो?
Suraj sir, Vijay ma'am, Tenjo sir अनि एक्टिङ सर। त्यस्तै।
सबै मध्येमा प्यारो चाहिँ को हुनुभयो तपाईँको?
मलाई चाहिँ टेन्जु सर।
तेन्जु सर। के के सिकाउनु भयो उहाँले चाहिँ?
डान्स, एक्सप्रेसन, एटिट्युड अनि जससँग I contact गरेर बस्ने, त्यही सिकाउनु भयो।
आज धेरै खुसी हुनुहुन्छ भने अब चाहिँ होइन, आज चाहिँ के के तपाईँले प्राप्त गर्नुभयो यहाँ विन गरेर?
एकदम। अझै धेरै एक्सपिरियन्स भयो कि म अरू अरू प्रोग्राम्सहरूमा पनि जान सक्छु अनि विन पनि गर्न सक्छु भनेर, अनि झन् धेरै कन्फिडेन्स बढ्यो।
पक्कै पनि तपाईँ विनर हुनुभएको छ, कन्फिडेन्स पनि बढेको छ होइन? तपाईँलाई जसले ट्रेन गर्नुभयो, कोरियोग्राफ सिकाउनु भयो, डान्स सिकाउनु भयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you भन्न चाहन्छु। एकदम खुसी लागिरहेछ होइन आज। अब म्याम सरहरूले गर्दा नै आज म यता पुगेछु नि त, त्यही भएर।
अनि यो चाहिँ फ्यामिली सबैले देखिसक्नु भयो होइन यो तपाईँले उ गरेको चाहिँ? सबैभन्दा अब चाहिँ कसलाई देखाउनुहुन्छ सुरुमा घरमा चाहिँ गएर?
सुरुमा गएर त मम्मीलाई अहिले देख्नु भएको छ त्यही पनि होइन, अनि मामाहरूलाई, किनभने मामाले नै मलाई यता ल्याउनु भएको थियो नि त, त्यही भएर।
पक्कै पनि अब पनि फेरि अर्को सिजन 4 भयो भने तपाईँ आउनुहुन्छ कि आउनुहुन्न यसमा?
खासमा विनर त आउन पाइँदैन भन्नुभएको छ, तर म अरू प्रोग्राम्सहरूमा मात्रै जान्छु।
हामी अन्त्यमा चाहिँ तपाईँलाई केही भन्न मन छ वा तपाईँलाई केही हामीले भन्न छुट्याएको छ भने त्यो पनि अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
खासमा त केही नै छैन, तर म अझै चाहन्छु कि अरू प्रोग्राममा जानु अनि सबैहरू धेरैभन्दा प्रोग्राममै आउनुहोस्।
पक्कै पनि तपाईँलाई एकदमै हार्दिक शुभकामना र हामी पनि एकदमै यो समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अब त्यो ट्रफी चाहिँ अरू कुनै दिउँ, भोलि पर्सि हामी घरमा लगिदिउँला भन्दाखेरि के भयो भने त्यहाँ लगेर ए त्यो ट्रफी छैन उहाँलाई नदिउँ भन्ने कुरा भयो। त्यो मैले भर्खर थाहा पाएँ त्यो कुरा। र त्यो नाम उसको नाममा जुन त्यो एउटा ट्रफी थियो बेस्ट पर्सनालिटी फिमेल, किन हामी देख्न सक्छौँ कि यत्र हाम्रो 22जना कन्टेस्टेन्टमध्ये बेस्ट पर्सनालिटी फिमेल यदि उसलाई हामीले दिइरहेको छौँ भने त्यो गलत गरेको छैनौँ। बेस्ट पर्सनालिटी फिमेल उसले पाएको थियो। त्यो जुन ट्रफी थिएन त्यसले गर्दाखेरि हामीले त्यो दिन पाएनौँ। टाइटल उसको नाममा छ है, त्यति भनेर मैले उसलाई स्टेजमा ल्याएको अहिले कि बेस्ट पर्सनालिटी फिमेल चाहिँ उसैले पाएको। अब यहाँहरू भन्नुहुन्छ कि उसले जित्नुपर्ने र टप 5मा पुग्नुपर्ने, विनर हुनुपर्ने भन्नुहुन्छ भने चाहिँ नि फेरि म प्रत्येक जजको एउटा एउटा पोइन्ट्स देखाउन तयार छु यहाँहरूलाई है, कसले कति कति पाउनु भएको छ भनेर। अहिले टोटलको आधारमा पनि जस्तो मैले देखाइसकेँ, अब अहिले चाहिँ हेर्ने उहाँहरूलाई त्यति मुड छैन। पोइन्ट्सको आधारमा चाहिँ ऊ 6th भएको छ।
तर एउटा कुरा चाहिँ त्यो राइटिङहरू चाहिँ एकचोटि राम्रोसँग त्यो भ्युवरहरू
हजुर
हेर्ने, किनभने उसले त्यो बोल्ने र लेख्ने चाहिँ एकदम सानो गराएको थियो कि अहिले जुन फर्स्ट भयो नि, नम्बर 1 भयो, उसले एकदम सानो गराएको थियो, किनभने त्यो जजहरू चाहिँ मान्छेको जजहरू होइन।
कसले होइन, त्यो त अब हेर्नु जजहरूले के गर्नुभयो तपाईँले कि त मलाई कि त तपाईँ भन्नुहुन्छ मैले भने नि तपाईँलाई एभ्री पोइन्ट दिइदिन्छु म।
सुन्नु न, मेरो जजमा यहाँ सुन्नु न, मेरो जजमा होस् भनेर मैले भनेको होइन, अरू पनि डिजर्भिङ थियो तर हुन सकेन।
त्यही त म तपाईँलाई सबै उल्याएर दिइदिन्छु कसले कति पोइन्ट पाएको छ।
ल त्यो लेख्नेको देखाउनु।
हेर्नुहोस् न, आउनुहोस्, त्यो मलाई अलिक लिस्ट ल्याउनुहोस्, एउटा एउटा लिस्ट फोटो खिचेर लानुहोस् तपाईँहरू, एक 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 पोइन्ट र जहाँसम्म मेरो भनाइ छ, तिमीले बेस्ट पर्सनालिटी पाएको छौ र बाँकी चिज चाहिँ नि अब हेर पोइन्ट्सको आधारमा, जजमेन्टको आधारमा र हाम्रो इन्काउन्टर मुभीको तर्फबाट नि गिफ्ट ह्याम्पर दिनुभएको छ बेस्ट पर्सनालिटीको लागि। हस्
होइन,
हस्, thank you.
एकैछिन है, एकैछिन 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 एकैछिन।
धेरै दिन भएको थियो न्युजमा नआएको,
यहाँ अहिले जजकोमा पनि कुराहरू आइरहेछ, त्यही भएर मैले चाहिँ एज एन जजको रूपमा, म प्रतिनिधिको रूपमा, अब हामी जजहरू छौँ यहाँ सबैको।
जजमेन्टमा कुराहरू उठिरहेछ।
एकैछिन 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 एकैछिन, म यो सबै क्ल्यारिफाई गरिदिन्छु। तपाईँहरूले मार्क्सहरू हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ, हामीसँग मार्क्स छ। कम्पिटिसन हो, जित्न सक्छ। कम्पिटिसन हो, कसले जित्ने कसले हार्ने भन्ने एउटाले जित्छ एउटाले हार्छ, त्यो अभियसली हुन्छ नै। तर जहाँसम्म उहाँको कुरा छ, उहाँले पाउनुपर्ने ट्रफीको कुरामा चाहिँ उहाँले फेरि दिनु पनि हुन्छ त्यो कुरामा। र जसले जित्यो र कसले जित्यो भन्ने कुरामा चाहिँ हामी यहाँ 7जना जजहरू छौँ, 7जनाले आफ्नो ढङ्गले आफ्नो किसिमले मार्क्स दिएका हौँ। त्यो मार्क्सलाई उहाँहरूले क्यालकुलेसन गरेर उहाँहरूले चाहिँ को विनर हुनुभएको भनेर उहाँले गर्नुभएको छ। तपाईँहरूलाई यदि असन्तुष्टि छ तपाईँहरूको छ भने तपाईँहरूले चेक गरेर आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ। हामीले हाम्रो सिग्नेचर सहित उहाँले चाहिँ भएको रिपोर्ट त मैले दिएको होइन।
त्यो
त्यसको लागि sorry sorry sorry, we are sorry.
गल्ती भने भएर पनि यो कुरा भइरहेछ। थाहै छ तपाईँहरूलाई। मैले त भने, अब मैले त सुन्ने मात्र त मेरो कुरा, किनभने त्यो ट्रफी दिनुपर्ने ट्रफी पनि छ फिमेल, त्यो भन्नुको लागि मात्र मैले स्टेजमा चढ्यो। हामीले झेली गरेको छौँ, हामीले यसलाई उनीहरूलाई जिताएको छौँ भन्ने कुराको लागि म चढाएको होइन। र म त्यो कुरा सुन्न तयार पनि छुइनँ कि कसैले मलाई चाहिँ आएर भन्छ कि तिमीले टप फाइभमा यो खुवाएर त्यो खुवाएर अथवा यो गरेर त्यो गरेर जिताएको हो भनेर कसैले भन्नुहुन्छ भने त्यो सुन्न म तयार छैन। तपाईँहरू पुलिस जान सक्नुहुन्छ, तपाईँहरू जेल जान सक्नुहुन्छ, होइन तपाईँहरू जहाँसुकै जान सक्नुहुन्छ त्यो लिएर होइन। यदि यस्तो कुरा उठ्छ भने तपाईँहरू जहाँसुकै जान सक्नुहुन्छ, किनभने मसँग जजको पोइन्ट्स यहीँ छ।
We are responsible है, हामी यसमा जिम्मेवार छौँ होइन, त्यो त छैन। मैले भने नि कसले जित्ने, एउटाले जित्ने एउटाले हार्ने त अभियसली कम्पिटिसनमा हुन्छ नि। उहाँले एउटा कमिटमेन्ट के गर्नु भएको छ भने उहाँले पाउनु पर्ने ट्रफी एउटा उहाँले
यहाँ तपाईँ प्रश्न उठाउने, यहाँ प्रश्न चिन्ह उठाइदिने,
त्यो एउटा ट्रफीको कुरा हो, उहाँले मिस्टेकली त्यो प्रोभाइड गर्नुपर्ने मान्छेले
उसले ट्रफी पाएन रे भन्ने कुरामा एकैचोटि आएर ए उसले जित्नुपर्ने उसले जित्यो भन्ने कुरा निकालिदिने
होइन, पोइन्ट्सको आधारमा, विशुद्ध पोइन्ट्सको आधारमा जितेको। हामी इभन हामीलाई पनि थाहा छैन कसले जित्छ भन्ने कुरा, किन भन्दाखेरि हामी 7जना जजेसहरूको स्कोर्सले चाहिँ डिटरमाइन गर्छ कि कसले जित्छ भनेर। एकजनाले चाहेर यहाँ जित्ने कसैले हार्ने भन्ने कुरा हुँदैन। सो यसलाई चाहिँ धेरै नलम्बाउनु होला, यसलाई चाहिँ नेगेटिभली पनि नलिनु होला। जस्ट एउटा चाहिँ के अरे इभेन्ट म्यानेजमेन्ट कमिटीले एउटा चाहिँ गरेको कुरा के छ भन्दाखेरि we are sorry है।
किन त्यस्तो हुन्छ? प्यारेन्ट्सले आएर सुना सुने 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 सब मिडियाले दिनुपर्छ। मिस्टेक हाम्रो भएको
उहाँले
किनभने मसँग सबै रेडी छ, सबैको जजको साइन सहितको उहाँले दिनुभएको पोइन्ट सबै चिज छ। त्यही त त्यो कुरामा त म यहाँसँग अझ पनि भन्छु नि, तपाईँले भन्नुहोस्, म चुप लाएर सुन्छु यो कुरामा। तर जब कसैले प्रश्न चिन्ह उठाउँछ कि हामीले पोइन्ट्सको आधारमा अर्डर तलमाथि गऱ्यौँ, त्यसमा चाहिँ म चुप लाएर बस्न सक्दिनँ। उसको कुरामा त म भन्छु म चुप लाएर बस्छु, सुन्छु। उसको कुरामा त मिस्टेक भएको
सरी पनि
कन्ट्रोभर्सी नखिच्दैन।
उसलाई पनि भन्छु, उसलाई पनि थाहा छ।
Sorry, very sorry.
यो कुरामा
तपाईँ फेरि कन्ट्रोभर्सी नै जुम खबरमा हालिदिनु पर्छ।
सरी पनि मागेको छु उसको कुरामा चाहिँ, उसको कुरामा।
प्रतिस्पर्धी नम्बर कति होला? फर्स्ट रनर सिनियरबाट कति होला? कठै भएर कति होला? गेस गरौँ त। यसर्थ नाम घोषणा गरिदिउँ। हजुर, सिनियर टिमबाट फर्स्ट रनर हुन सफल नाम हो, अर्थात् कन्टेस्टेन्ट नम्बर हो नम्बर 19 अर्पिया लामा। यस फर्स्ट रनर। अब हामी विनरको घोषणा गर्न जाँदैछौँ, तर एकैछिनमा, किनभने कसले के के पाउनुहुन्छ म सर्व भन्न जाँदैछु। अहिलेसम्म तपाईँहरूले ध्यान दिनु होला, सम्पूर्ण प्यारेन्ट्सहरूले पनि, सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्वहरूले। थर्ड रनरअपदेखि फर्स्ट रनरअप हुँदै विनरसम्मलाई हाम्रो यो हुन्छ डटकमको तर्फबाट हुन्छ। हजुर, हाम्रो प्रजु कता हुनुहुन्छ? हजुर, हुन्छ डट कमको तर्फबाट क्राउनको व्यवस्था छ। हजुर, अब हाम्रो विनरलाई चाहिँ हामी एकैछिनमा घोषणा गर्न गइरहेका छौँ र विनरलाई हाम्रो 2018 किड्स क्यापिटल की विजेताले क्राउन लगाइदिनुहुन्छ। त्यसै गरी विनरले के के पाउँछ भन्ने कुरो म तपाईँलाई सतर्क एकचोटि भनिदिन्छु। विनरको नाम घोषणा गर्नुभन्दा विनरले हजुर एम्पायरको तर्फबाट उहाँलाई डिनर पाउनुहुन्छ। त्यसै गरी सिल्भर कोइन छ, सुकुटे बिचको तर्फबाट वाइन नाइट स्टेको पनि, साथै एयर टिकटको पनि व्यवस्था छ, इन्काउन्टर चलचित्रबाट गिफ्ट ह्याम्पर पनि छ। त्यसै गरी प्राप्ति थापाले विनरलाई क्राउनको व्यवस्था छ। अब विनर हुनेलाई लक्ष्मी विकास ब्याङ्कको तर्फबाट नगद रु 15,000को पनि व्यवस्था छ। ध्यान दिनु होला, कसैले घरमा लगेर झ्याप्पा खान पाइँदैन, त्यसमा चेक सिस्टम छ, खाता खोलेर राख्ने हो। नानी 5,000 चलाउँछ भन्न पाइन्न। ठिक छ, अहिले म घोषणा गर्छु। हजुर, अब आजका सम्पूर्ण अर्गनाइजरहरू कृपया अगाडि आउनु हुन अनुरोध गर्दछु। हाम्रा आजका जजहरू पनि अगाडि आउनु हुन अनुरोध गर्दछु र हाम्रा सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण भिडियो खिच्नुभएका, फोटो खिच्नुभएका, मोबाइलबाट खिच्नुभएकाहरू तपाईँ यथास्थानबाट खिचिदिनु अनुरोध गर्दछु। र अब आफ्नो तर्फबाट विनर को हुनसक्छ मनमा दिमागमा राख्नुहोला। जो भए पनि एउटै कुरामा ध्यानमा राख्नुहोला, राम्रो गरेकै भएर विनर भयो भनी सोच्नु होला, किनभने आफ्नो मान्छेले जित्नै पर्छ भनेर सबैले जित्यो भने त 22जना विनर हुनुपर्छ। तर आज जति पनि हो 22जना विनरै हो, किनभने सबैले राम्रो गरेको कारणले एउटा न एउटा टाइटल जितेकै छन्। यसलाई जोरदार ताली ठोक्नु होला। मलाई अति भयो, अब म स्टेजमा आउँछु। छेउमा बसेर विनर नाम घोषणा गरेर मलाई ज्यान जाला मानेन, अब माथि आउनुपर्छ। अब हाम्रो अर्गनाइजर टिम सबैलाई म अगाडि बढाउन चाहन्छु। जजहरू अगाडि आइसक्नु भएको छ, चिफ गेस्ट अगाडि हुनुहुन्छ। अब आज हामी आजको विनर को हुनुहुन्छ होला हामी घोषणा गर्न गइरहेका छौँ। अब सबैजना टप तयार हुन म रेडी गर्छु। सर, यो अलिकति यो विनरको पालामा किन भोइस कम भयो सर, कृपया त हेरिदिनु होला। विनरको पाला भोइस कम भयो। ए ल ठिक छ, धन्यवाद। ए सर भनिदिउँ केही छ? विजयजी, अर्गनाइजर तर्फबाट विजयजी हजुर आइसक्नु भएको छ। र अन्तमा किड्स क्यापिटल 2019 सिजन 3 ले तपाईँहरूको आफ्नो बाबु नानीलाई ल्याएर धेरै ठुलो काम गर्नुभएको छ। तपाईँलाई एउटा कुरा भन्छु म, तपाईँलाई थाहा होला, विनर भनेको एउटै हुन्छ, 22 जनाबाट जुनियर सिनियरबाटै छानिएर एकजना विनर हुने हो। जस्तो first runner up group A र ग्रुप बीबाट थियो भने विनर 22 जनाबाट एउटा मात्रै हुन्छ। कृपया तपाईँलाई कसैको नाम केही छ, को होला विनर? Any guesses? तपाईँ गेस गर्नु, म कन्फर्म गर्छु। सर यो माइक्रोफोन के भयो? हजुर तपाईँ गेस गर्नु, म एकैछिन नाम कन्फर्म गर्छु। हजुर ढिलो नगरिकन म आजको विनरको नाम घोषणा गर्दछु। आजको विनर छ प्रतिस्पर्धी नम्बर 25, 25 त छैन, प्रतिस्पर्धी नम्बर नाम हो यस is आजु श्रेष्ठ। प्रतिस्पर्धी नम्बर म हेर्छु यहाँ आजु श्रेष्ठ, प्रतिस्पर्धी नम्बर 18 आजु श्रेष्ठ आजको विनर। बिचमा कृपया जोरदार तालीले स्वागत गर्नुहोला आजु श्रेष्ठलाई। धेरै मेहनत गरेर आएकाहरूमध्ये सबैजना विनर हो, तर एकजना विनरै हो आफ्नो ठाउँमा छ। अब तपाईँका बाबु नानीहरूलाई घरमा गएर कतिपय कुराहरू बाहिरी एक्स्ट्रा एक्टिभिटीमा ध्यान दिनुहोला, पढाइमा पनि ध्यान दिनुहोला। र किड्स क्यापिटल 2019 सिजन 3 का सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण स्पोन्सर्सहरू, सम्पूर्ण हेल्पर्सहरू, सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो टेक्निसियन टिम लगायत सम्पूर्ण हाम्रा पत्रकार मित्र लगायत आजका जज, चिफ गेस्ट लगायत सम्पूर्ण हेल्पिङ ह्यान्ड्सहरूलाई हर्टली thanks भन्न चाहन्छौँ हामी किड्स क्यापिटल 2019 सिजन 3 को तर्फबाट।